अब किराँत किराँत भन्छ, किराँत त संस्कृत भाषाको नाम पो त, संस्कृत तद्भव। पहिले त किर भन्दो रहेछ, किरलाई किराँत भन्थ्यो। अहिलेको खम्बुवान लिम्बुवान मात्रै होइन किराँत प्रदेश, अफगानिस्तानदेखि कोरियासम्मको हिमन्त प्रदेशमा एउटा सभ्यता र संस्कृति विकसित थियो। त्यो किर सभ्यता र संस्कृति हो। अहिले चाहिँ मस्ट भनेको त कुलदेवता होइन, अर्कै धर्म हो भने फ्रेक्सन बनाइदियो त्यहाँ। खसहरू हिन्दू होइन भन्थ्यो। ढाँडार छुट्यौँ, खप्तड फुट्यौँ, मस्टको उत्पत्ति कहाँ भयो?
पछिल्लो समयमा मंगोल हौँ हामी, अब मूलवासी हौँ होइन, खास गरिकन हामी आदिवासी जनजाति भनिने राई, लिम्बू, मगर, तामाङ, गुरुङ, थारू लगायतकाहरूलाई चाहिँ हामी त मंगोल हौँ हामी चाहिँ भन्ने एउटा जबरजस्त रूपमा त्यो नारा आइरहेछ र यसले चाहिँ एउटा उग्र विचारको प्रतिनिधित्व गर्छ। के हजुर डाक्टर साहबको बुझाइमा, तपाईँको अध्ययनमा चाहिँ हामीहरू मंगोलै हौँ?
अब यो पश्चिमा विद्वानहरूले विश्वका मान्छेलाई नसलको आधारमा तिनवटा क्याटेगोरीमा बाँडे। नाक लामो हुने, आँखा ठुलो, निधार चौडा हुनेलाई ककेसियन भन्थ्यो। नाक ठुटो, आँखा चिम्सो, गालाको हाड उठेकोलाई मङ्गोलोइड भन्थ्यो। अनि कपाल घुङ्ग्रिएको, नाक भ्याकुताको आकार जस्तो, ओठ लेफ्रो भएको नेग्रोइड भन्थ्यो। त्यो मङ्गोलिया भन्ने देश छ नि त एउटा, त्यही कारणले मङ्गोलोइड भनेर त्यहाँबाट आएको भनेर भन्छौँ, तर त्यो होइन। अब यसमा जर्ज भान ड्रिम भन्ने होल्यान्डका हिस्टोरिकल लिङ्ग्विस्टिक छन् उनी, उनले लिम्बू व्याकरणमा पिएचडी गरेको
एकदमै,
तर उसले लिम्बूको कुरा गर्दैन, लिम्बुवानको कुरा गर्दैन। उसले नेपाल, मध्य नेपाल गण्डकी प्रदेशको हिमालयबाट तलतिर बग्ने नदीको त्यहाँको वनस्पतिको कुरा गर्छ, अनि काली गण्डकीको कुरा गर्छ। र आदिम कालमा मानिसहरू बसाइँ सर्दै जाँदाखेरि अब काली गण्डकी भेलीबाट अनि साउथ इस्ट एसियासम्म पुगे, ब्रह्मपुत्रसम्म पुगे, साइबेरियासम्म पुगे भन्छ। तर तिनीहरू मङ्गोलोइड होइनन्, हिमालयन पिपुल हुन् भन्छ। उसले डिएनए पनि गरेको छ। उसको लेख चाहिँ नि नेचर भन्ने एउटा पत्रिकामा छापिएको छ। नेचर भन्ने पत्रिका एउटा जियोग्राफीको पत्रिका हो, त्यो विश्वमा कहलिएको, जथवा तथवा व्यक्तिको जथवा तथवा लेख त्यहाँ छापिँदैन। त्यो जर्ज भान ड्रिम त यहाँ आउँदै पनि आइरहन्छ।
एकदमै
उनको पनि चाहिँ कतिपय कुरो त हामीले नेपालीमा सुन्यौँ, बाहुनले भन्दा बढ्ता राम्रोसँग बोल्छ, बोल्छ।
प्रष्टसँग नेपाली बोल्नुहुन्छ। हो।
अब त्यस्तो हो। त्यस कारणले अब अहिले त्यो सबै पश्चिमाहरूले बिगारिदिएको छ। जस्तो भारतमा विदेशी ब्राह्मण भारत छोड, विदेशी ब्राह्मण भारत छोड भन्छ त्यहाँको आदिवासीले। बाहुनहरू के भन्छ त, हाम्रो पुर्खा त कश्यप ऋषि कस्पियन सागरबाट आएको भन्छ। जब आफैले कस्पियन सागरबाट आएको भनेको ती त भारतको होइन रहेछ। अनि विदेशी ब्राह्मण भारत छोड भन्दैन। खसहरू हामी हिन्दुकुश पर्वत पार गरेर चाहिँ भारत आएको भन्छ, आफैले हामी विदेशी हौँ भन्छ। कसरी बाहुनको बुद्धि भुट्यो, कसरी खसको बुद्धि भुट्यो, कसले भुट्यो? अङ्ग्रेजले भुट्थ्यो। कसरी भन्दाखेरि इस्लामहरू पनि विदेशबाट आएर शासन गरे, इसाईहरू पनि विदेशबाट आएर शासन गरे। हामी मात्रै विदेशी होइनौँ, तिमीहरू पनि विदेशी हौ। तिमीहरूको पुर्खा कश्यप ऋषि त काश्मीर सागरबाट आएको। त्यो हिन्दुकुश भन्ने कसरी र खसहरूले पार गरेर आएको हुनाले स्याङ्जामा कार्की नेटा भन्ने छ नि, कार्कीले बसाइँ सरेर आएको जस्तो भनिदिएपछि हो के अरे भन्यो। अहिले त्यही कुरो छ। किनकि भारतवर्षमा मान्छे जन्मदैन, हिमालयमा मान्छे जन्मदैन, अवश्य जन्मन्छ। जीवको सृष्टि कहाँ भयो पहिले? युरोप अमेरिकामा भयो कि चिन जापानमा भयो कि भारतमा भयो कि नेपालमा भयो? नेपालमा भयो। नेपालमा कहाँ भयो? गण्डकी प्रदेशमा भयो, मुस्ताङमा भयो, दामोदर कुण्डमा भयो, जसलाई हामी शालिग्राम भन्छौँ। त्यो कुनै बेलाको चाहिँ जलजन्तुको फोसिल्स हो। जीवको सृष्टि नेपालमा भएछ। त्यस्ता फोसिल अन्त पनि पाइन्छन् विश्वमा, तर काली गण्डकीको फोसिल जस्तो कलात्मक फोसिल अन्त पाइँदैन। र वेदले उपनिषदले के भन्छ भन्दाखेरि सबभन्दा पहिले के सृष्टि भयो? हिरण्यगर्भ सृष्टि भयो भन्छ। हिरण्यगर्भ शालिग्राम त्यहीँ पाइन्छ काली गण्डकीमा। र अर्को चितवनको माडीमा पनि फोसिल्स पाइन्छ, तर त्यो चाहिँ काली गण्डकीको जस्तो होइन, अलिकति यो जीवाश्म हो भन्ने चाहिँ आकृतिको मात्रै सोमेश्वर गढीबाट बगेर आउने मगई खोलामा त्यो पाइन्छ। भन्दाखेरि जीवको सृष्टि नेपालमा भएको, हिमालमा भएको त्यो कुरालाई हामीले बिर्स्यौँ। अहिले हामीले त बिब्लियोग्राफी कल्चरमा हुर्केका छौँ। कुन भारतीयले लेखेको छ, कुन अङ्ग्रेजीले लेखिदिएको छ, तैँले भनेर हुन्छ भन्छौँ हामी। नेपालीले भनेको कुरो नेपालीले विश्वास गर्दैन। मैले भने एउटा भारतीयले लेखिदिन पर्यो, एउटा अङ्ग्रेजीले लेखिदिन पर्यो, अनि त्यसको फुटनोट हामीले बिब्लियोग्राफीबाट फुटनोट हामीले ग्रहण गर्छौँ। त जीवको सृष्टि नेपालमा भएको, हिमालमा भएको। जस्तै शेर्पाहरूको अवधारणा के छ? शेर्पा यति मिति मि भन्छ उनीहरूले। यति भनेको हिममान माथि हिमालमै बस्छ, मिति भनेको हिमालको पुछार पुछारतिर बस्ने, हिमालमा पनि बस्ने, पाखुवामा पनि आउने, चाउरी गाईको गोठमा गएर चाउरी गाईको दुध दही पनि चोरेर खाइदिने, मान्छे देख्यो भनेदेखि अश्लील अभिनय गर्ने, त्यो मिति। अनि भी भयो, भी भनेको मान्छे भने अहिले बाँदरबाट मान्छे हुनुको बिचको अवस्था रामा पिथेकस भन्छन्। रामा पिथेकस त त्यहाँ चाहिँ नि त्यो तिनाउमा पाइएको थियो होइन, त्यो पिथेकसको चाहिँ नि थ्योरी नै गल्ती रहेछ भन्छ अहिले। अङ्ग्रेजीले हो भन्छ भने हो भन्ने, होइन भने होइन भन्ने। रामा पिथेकस, त्यो पिथेकस रामायणकालीन हो भनेर रामा पिथेकस भन्थ्यो, त्यो बङ्गारा पाइएको। त्यस्तै यति र भी मान्छेको बिचको अवस्था मिति, यति मिति भी, शेर्पाहरूको अवधारणा त्यो छ। गुरुङहरूको अवधारणा के छ भने गुरुङहरूमा यति मिति भी भन्दैन, मान्छेको बिउ हरायो भने हिमालमा खोज्न जानु भन्छ। त म हरायो भने हिमालमा पाउने भनेको होइन, मान्छेको चाहिँ हरायो भने बिउ चाहिँ नै हिमालमा पाइन्छ भन्ने हो। अनि हाम्रो गाउँमा एउटा वंशावली छ, त्यो वंशावलीमा के भन्छ भन्दाखेरि यो कलियुगको अन्तिममा सम्पूर्ण जग्गा जमिन पानीले डुबाउँछ, महाप्रलयको कुरा आयो, पानीले डुबाउँछ कलियुगको अन्तिम अवस्थामा, हिमाल बाँकी रहन्छ। त्यो हिमगिरी काण्डमा पश्चिमतिर के पूर्वतिर एउटा मेहेर लोग्ने मान्छे, पश्चिमतिर एउटा मेहेरी, एउटा आइमै हुन्छ, त्यो दुइटाको जोरान हुन्छ, उसैले सृष्टि गर्छ अनि सत्ययुग लागू हुन्छ भने संसार नासिए पनि नेपालको हिमाल नासिँदैन। नेपालको हिमालबाट सृष्टि भएको हो, दामोदर कुण्डबाट भन्ने त अहिलेको शालिग्रामले बुझायो। र हाम्रो गाउँको वंशावली अनुसार त्यो वंशावली जसले पनि गएर हेरे हुन्छ। पोखराको माटी पानीको गुम्बा फेदीमा छ त्यो वंशावली। मेरो गुरु वंशको बाजे विद्याको गुरु 106 वर्षमा बित्नुभयो, अहिले 5 वर्ष पुग्यो। उहाँका चाहिँ काइँला छोरा युवराज गुरुङको घरमा छ पोखराको माटी पानीको गुम्बा फेदीमा। हिमगिरी काण्डमा सम्पूर्ण भूमि संसार पानीले डुबाउँछ, हिमालय बाँकी रहन्छ। हिमगिरी काण्डमा पूर्वतिर एउटा मेहेर, पश्चिमतिर एउटा मेहेरी बाँकी रहन्छ, एउटा पुरुष र स्त्री, त्यसको जोरान हुन्छ, सृष्टि हुनैको अनि सत्ययुग लाग्छ भनेको। नेपाल यस्तो सत्यको देश हो, त्यस कारणले सृष्टि भएको छ नेपालको हिमालको दक्षिणी काठमा भएको छ। किनभने उत्तरी भाग सेपिलो छ, सेपिलो ठाउँमा जीवको उत्पत्ति हुन सक्दैन। दक्षिणपट्टिको पाटोमा जीवको सृष्टि हुन्छ। दक्षिणपट्टिको पाटोको नेपालको पूर्वको लिम्बुवानका भूमिपुत्र लिम्बू भए, अलि यता आए खम्बुवानका राईहरू भए, यहाँ आज ज्यापु, अहिले हामी त आदिवासी जनजाति भूमिपुत्र भन्छौँ। 15औँ शताब्दीमा जयस्थिति मल्लको पालामा आएको नेवार यहाँको भूमिपुत्र हुन्छ। यहाँको भूमिपुत्र भनेको त ज्यापु, ज्यापु मध्ये पनि डङ्गोल भूमिपुत्र, तामाङहरू, उता गएपछि गुरुङहरू, हिमाली काठको जनता, अहिले खसहरू, उता खसान जडान भने जसको कुलदेवताको सृष्टि त चाहिँ खसानमा भएको छ। अहिले चाहिँ मस्ट भनेको त कुलदेवता होइन अर्कै धर्म हो भने फ्रेक्सन बनाइदियो त्यहाँ। खसहरू हिन्दू होइन भन्थ्यो। ढँडार छुट्यौँ, खप्तड फुट्यौँ। मस्टको उत्पत्ति कहाँ भयो? बझाङको ढँडारमा उत्पत्ति भयो अनि बझाङको खप्तडमा उनीहरू शाखाबन्दी भयो। खस संस्कृतिको प्रमुख विशेषता हो मस्ट। मस्टको उत्पत्ति नै बझाङ बाजुरामा भएको छ भने ती खसहरू हिन्दुकुश पर्वत पार गरेर यहाँ आएका हुन् त, यहाँको भूमिपुत्र। त्यसरी हामीले बुझ्नुपर्छ। हामी मङ्गोलबाट आएका मङ्गोलोइड होइनौँ, आफ्नो सनातन कुल धर्म छ। हामी चाहे लिम्बू, चाहे राई, चाहे यहाँका ज्यापु, चाहे मगर, चाहे तामाङ, चाहे गुरुङ, चाहे खसहरू, शिव संस्कृतिका अनुयायी। शिव त चाहिँ नि जाँडखानी जातको देवता हो नि त, जाँडखानी जातको देवता हो। ती शिव संस्कृतिका अनुयायी हामीहरू। त्यो शिव संस्कृतिको प्रभाव देखेर आर्यहरूले त्यसलाई संस्कृतकरण गरिदिए। किन वेदमा शिव शब्दको उल्लेख छैन? वेदमा लिङ्ग पूजालाई निन्दा गरेको छ। मा शिष्ण देवा अपि गुरुतम न, मैले लिङ्ग शब्द प्रयोग गरेँ सभ्य समाजमा पनि, तर त्यो लिङ्गलाई नेपालीमा के भन्छ म अहिले त्यो भन्न सक्छु? म भन्न सक्दिनँ। त्यो हो सभ्य समाज। शिष्ण भनेकै लिङ्गलाई नेपालीमा के भन्छ? अवहेलित शब्द। मा शिष्ण देवा अपि गुरुतम न, यो शिष्ण देवबाट हाम्रो कल्याण हुँदैन भनेको छ। शिव शब्दको उल्लेख छैन। पछि उत्तर वैदिक कालमा आएपछि अब शिवको चाहिँ महत्त्व बुझ्यो। रुद्रतनु शिवतनु यो त डरलाग्दो देवता मात्रै होइन, कल्याणकारी पनि रहेछ। बिस्तारै अब शिव संस्कृति आर्यहरूले पनि सकारे। त्यस कारणले हामी यहाँका चाहिँ भूमिपुत्र हौँ, मङ्गोलियाबाट आएको मङ्गोलोइड होइन, हामी शिव संस्कृतिका अनुयायीहरू।
यसैमा अब त्यो मङ्गोलको विषयमा यहाँले चाहिँ स्पष्ट प्रष्ट पारिदिनु भयो। त्यो हुँदै गर्दा फेरि अब ब्राह्मणहरूलाई चाहिँ जो यति बेला हरेक कुरामा यहाँले अघि भन्नुभयो शस्त्रतिर पनि अहिले उहाँहरूको नै रजगज चलिराखेको छ होइन, सेना पुलिस लगायत यस्ता कुराहरूमा पनि ब्राह्मणहरूलाई चाहिँ फेरि यहाँ शरणार्थी भन्ने पनि त एउटा आरोप छ नि, त्यो चाहिँ के हो?
ब्राह्मणहरू शरणार्थी चाहिँ जस्तो अब अहिले भारतले, अहिले वर्तमान भारतले आफ्नो सेक्युरिटी जोन उत्तरमा हिमालयसम्म भन्न पाइँदैन, किनभने नेपाल र भारतको धार्मिक आस्थाको केन्द्र एउटै छ, संस्कृतिको अन्तर्बिन्दु एउटै छ। तर भारतले, वर्तमान राजनैतिक भारतले भारतको सेक्युरिटी जोन उत्तरमा हिमालय भन्न पाइँदैन। उहिले प्रधानमन्त्री नेहरूले भने, श्रीपाद महेन्द्रले त्यसको कडा प्रतिवाद गरेपछि नेहरूले भारतको पार्लियामेन्टमा माफ माग्न पर्यो। जवाहरलाल नेहरू पण्डित प्रधानमन्त्री मैले जानिनँ भनेर मान्यो। तर अब अहिले विष्णु पुराणले के भन्छ? उत्तरम यत समुद्रस्य हिमाद्रेश्चैव दक्षिणम वर्षम तद भारतम नाम भारती यत्र सन्तति। समुद्रदेखि उत्तर, हिमालयदेखि दक्षिणको भारतवर्ष भन्छ। अहिले पनि चाहिँ नि बाहुनहरूको हिन्दूमा चाहिँ सङ्कलन गर्दा भारतवर्षे भरतखण्डे आर्यावर्ते आर्यवर्त पुण्यभूमि मध्य विन्ध्य हिमालय भनेर भन्छ। त्यतिखेर त्यो भारतको उखरो माउलो गर्मीमा चित्त एकाग्र गरेर ध्यान गर्नै सक्दैन, हिमालयमा पनि कठिन हुन्छ। ध्यान गर्ने त नेपालको मध्य पहाडी क्षेत्र, भारतका ऋषिमुनिहरू यहाँ आउँथे, यहाँ चाहिँ ज्ञान प्राप्त गर्थे, भारतमा लगेर एप्लाई गर्थे। यो त तपोभूमि हो। जस्तो जसको थर नेपालका विभिन्न ठाउँबाट भएको छ। अब अस्ति दुनियाँको चाहिँ टाउको फोरेर हिँड्ने, पृथ्वीनारायण शाहको टाउको फोर्ने, भानुभक्तको टाउको फोर्ने, प्रधानमन्त्री प्रचण्डले दुल्लु दैलेखमा गएर आफ्नो पुर्खाको शालिग थापना गरे नि त, हो कि होइन? भने दुल्लुको दहमा बसेका दाहाल, रिजुमा बसेका रिजाल, पोखरामा बसेका पोखरेल, पराजुलामा बसेका पराजुली, जसको चाहिँ नि थरको नाम नेपालको गाउँठाउँमा भएको छ, त्यो शरणार्थी हुन्छ? त्यो शरणार्थी हुँदैन। यहाँको माटोसँग उसको सम्बन्ध छ। भारत भूमि भारतवर्ष त उत्तरमा हिमालय आर्यवर्त त्यस्तो हो। त्यस कारणले चाहिँ नि अहिले राजनीतिक हिसाबले नेपाल र भारत अलग अलग, तर धार्मिक र सांस्कृतिक हिसाबले नेपाल र भारत एउटै। त्यस कारणले तिनका चाहिँ नि थरहरू नेपालकै विभिन्न ठाउँबाट उत्पत्ति भएको छ। मैले भने खसहरूको चाहिँ उत्पत्ति भएको थलो, कुलदेवता थलो भारतमा मष्ट छ, काश्मीरमा मष्ट छ, तिब्बतमा मष्ट छ। मष्ट त नेपालको पश्चिम नेपाल खसानबाट भएको हो। त्यो खसान जडान त अहिले माओवादीले बनाएको होइन, आदिमकालदेखि नै खसान जडान भन्ने थियो। र खसान र जडानको चाहिँ संस्कृति समन्वित थियो। 12 भाइ मष्ट नौबनी भवानी, त्यसका साझा मामा लामा विष्णु, एउटै देवतालाई लामा पनि भन्ने, विष्णु पनि भन्ने। त्यो मामा मामा भनेदेखि आमाको दाइ पऱ्यो कि भाइ पऱ्यो, मस्टको देवता भने खसको। नौबहिनी भवानीको नाम गर्दै जाँदाखेरि अब चाहिँ कालिका, मालिका, विन्ध्यवासिनी, त्रिपुरा सुन्दरी, कनक सुन्दरी भन्दा भन्दै जाँदै ठिङ्ग्याल्नी पुङ्ग्याल्नी पनि भन्छ। ठिङ्ग्याल्नी पुङ्ग्याल्नी भन्दै जाड भाषाबाट नाम रहेको भने जडानका जाडको संस्कृति, खसानका खसको संस्कृति एउटै छ। पछि त्यसमा भारतको गङ्गाको मैदानमा विकास भएको संस्कृति उकालो लागेपछि अनि त्यहाँको खसहरूले बिस्तारै बिस्तारै आर्यकरण भए अनि नेपालको शासन सत्ताको सर्वोच्च शिखरमा पुगे। कुरो त्यो हो। त्यस कारणले अब आफ्नो आफ्नो ठाउँको यथोचित स्थान, यथास्थान छ, यहाँ यथास्थान छ। त्यस कारणले हामी गुरुङ, मगर, राई, लिम्बूले हामी त मङ्गोलबाट आएको मङ्गोलिया हो भन्न हुँदैन। आज भारतको गढवालका डाक्टर शिवप्रसाद डबरालको एउटा किताब छ। मलाई त्यो किताबको बारेमा विराटनगरको प्राध्यापक डाक्टर गणेश छेत्रीले भन्नुभएको, त्यो किताब खोज्दैछु, त्यो किताब पाइएको छैन।
हजुर,
त्यो किताब प्राध्यापक डाक्टर बालकृष्ण पोखरेलको घरमा छ अरे, उहाँ बित्नुभयो, उहाँको किताब कता छ कता छ। र शिवप्रसाद डबरालको उत्तराखण्डको इतिहासमा उहाँको निचोड के छ अरे भन्ने अफगानिस्तानदेखि कोरियासम्मको यो हिमन्त प्रदेशमा एउटा सभ्यता र संस्कृति विकास भएको थियो। त्यो किर संस्कृति हो। तिनीहरू मङ्गोलोइड होइन, मंगोल होइन, ती किर हुन् भनेको छ। अब किरात किरात भन्छ, किरात त संस्कृत भाषाको नाम पो त, संस्कृत तद्भव, पहिले त किर भन्दो रहेछ, किरलाई किरात भन्थ्यो। अहिलेको खम्बुवान लिम्बुवान मात्रै होइन किरात प्रदेश। अफगानिस्तानदेखि कोरियासम्मको हिमन्त प्रदेशमा एउटा सभ्यता र संस्कृति विकसित थियो। त्यो किर सभ्यता र संस्कृति हो। ती मानिसहरू मङ्गोलोइड होइनन्, मंगोल होइनन्, ती किर हुन् भन्दै शिवप्रसाद डबरालको किताब पढ्न पर्यो। तर अहिले त किरात भन्न साथ राई मात्रै हो, हामी त लिम्बू त किरात भएनौँ भनेर अर्को फ्रेक्सन आएछ त्यहाँ। हामी त किरात धर्म होइन, युमा धर्म हो भन्छ। त्यो टुक्रै टुक्रा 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 पार्ने चाहिँ नि ग्रान्ड डिजाइन पश्चिमाहरूको।
यहाँलाई थाहा छ।